कल्याण, मलाई त पुरानो कुरा पो याद आयो एउटा।
के कुरा याद आयो त?
पहिलाको जमानामा केटीहरू छेउबाट जाँदाखेरि हामीले बासमती, फुलमाया, बसन्ती भन्दै जिस्काउँथ्यो है कल्याण।
हो नि त, अब त्यो जेनेरेसन त अहिले चेन्ज भएर गएको छ। अहिले त केटाहरूले केटीहरू देख्ने बित्तिकै ऊ माल गयो, ऊ चिक्स गयो हो, त्यस्तो भन्दै बोलाउँछ। कि कस्तो भीमसेन दा, तपाईँहरूको जमाना कस्तो थियो?
हो नि भाइ, अहिले जमाना पुरा चेन्ज भयो नि हौ। उयो भीमको पनि त पहिला गर्लफ्रेन्डलाई हामीले त जवानीमा सनी लियोन भन्थ्यो नि, अहिले जमाना चेन्ज भएर उहिले बिहा गरेर भाउजू भन्नु परिरहेको छ।
ओइ, के भनिसक्यो तैँले? मेरो बुढीले सनी लियोन भनेको तैँले? हँ?
नरिसाउनु न हौ दा, बस्नु नि यहाँ, यहाँ बस्नु नि, नरिसाउनु। यसमा अब साथीभाइमा हल्का अब रेलाहरू त चलिहाल्छ नि त होइन, यसमा रिसाउने कुरा केही पनि छैन। तर दा भन्नु नि हौ, साँच्ची नै भीमदाको बुढीलाई चाहिँ किन चाहिँ तपाईँले सनी लियोनी भनेको?
अन्त ऊ भीमको बुढी जमानामा कम्ता संस्कारी थियो, सबै केटाहरूलाई त कस्तो माया गरेर राखेको थियो नि।
कस्तो खालको माया हौ दा? यसो हामीलाई पनि सुनाउनु न, हामी पनि सुनिदिउँ न, यस्तो मजा लाग्छ यस्तो कुराहरू सुन्नु फेरि मलाई।
ए, कस्तो खालको माया भनेको यी जवानीमा यस्तो खालको माया।
पक्का बोलाइदिन्छु म, यसको टाउको फुटाइदिन्छु म, यसको नि म।
होइन, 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 होइन,
छोड, मलाई छोड। म फुटाइदिन्छु म।
अब यो भीमले मार्न चाहन्छ मलाई। ओए भीम, जेसुकै भन् कि तेरो बुढी चाहिँ नि जवानीमा सन्नी लियोनै थियो, सन्नी लियोन।
सन्नी लियोनै थियो, सन्नी लियोन।